मनोज कुमार पहाडीज्यू, खण्ड विकास अधिकारी रङली-रङलीयट, एवं रीतिले श्रीमान ललित राईज्यू, सहकारी सभापति पञ्चायत समिति रङली-रङलीयट, अनि एवं रीतिले श्रीमान विज्ञान मिश्र क्षेत्रीय प्रशासन, उहाँलाई पनि आजको यस कार्यक्रम आउँदै अब अघिल्लो कार्यक्रम गणेश स्तुति नृत्य जेसन तामाङ उहाँले यहाँ प्रस्तुति दिनुहुन्छ। दीप प्रज्वलन गरी आजको कार्यक्रम शुभारम्भ गरिदिनु हुन हामी यहाँबाट अनुरोध गर्दछौँ। र दीप प्रज्वलनको यहाँ कार्यक्रम भइरहेको छ। 5 जुनलाई हामी त्यसो पर्यावरण दिवस भनेर संयुक्त राष्ट्र महासभाले नै पारित गरेकोले गर्दा सम्पूर्ण विश्वभरि पर्यावरण केन्द्रित कार्यक्रमहरूलाई मध्यनजर राखेर कार्यक्रम गरिने गरिन्छ। आउँदो वर्ष कहाँ हुने भनेर पनि अलरेडी अजरबैजानमा अब यस वर्षको 2025 को यो पर्यावरण दिवसको मुख्य उद्देश्य अर्थात् मोटो के छ भन्दाखेरि putting an end to plastic pollution, अर्थात् प्लास्टिक प्रदूषणको अन्त्य गर्दै, नेपालीमा भन्नु हो भने प्लास्टिक प्रदूषणको अन्त्य गर्दै, अन्त्य त भइसकेको छैन, अन्त्य गर्दै र यस वर्षको 2025 को।
मेरो नाम शिखा खवास अनि म वेस्ट बेङ्गाल भोलिन्टरी हेल्थ एसोसिएसनमा कार्यरत छु। अनि मेरो नाम एनजिओको नाम बेसिक हेल्थ केयर र मैले सिन्स 2008 देखि लिएर काम गरिराखेको छु। र विशेष आज चाहिँ म तकदाह हाम्रो रङली-रङलीयट खण्ड विकासको तर्फबाट म यहाँनिर तपाईँहरू समक्ष आइराखेको छु। र विशेष यहाँनिर आजको जुन यो विश्व पर्यावरण दिवसमा एउटा यो सुअवसर के जति पनि नानीको अहिले नानीको सपना लिएर जति पनि ब्लकको पञ्चायत लेभलमा जति काम भइराखेको छ, यो विशेष छोटो जानकारी तपाईँहरू समक्ष म राख्न गइराखेको छु। विशेष यो नानीको सपना चाहिँ के हो भन्दाखेरि यो नानीको सपना चाहिँ हाम्रो खण्ड विकास अधिकारी हाम्रो सर बिडिओ सरको यो सपना, उहाँले यसलाई इनिसिएटिभ लिएर उहाँले यो नानीको सपनालाई लिएर काम गरिरहनु भएको छ। र यो नानीको सपनामा चाहिँ उहाँले कुन कुन विषयहरू लिएर गरिरहनु भएको छ भन्दाखेरि विशेष गरी चाहिँ अहिले एकदमै बढी मात्रामा अर्ली म्यारेज, बाल विवाह भन्ने कुरो भइराखेको कारण र यो बाल विवाहलाई कसरी रोक्न सकिन्छ अनि हाम्रो गाउँमा भइरहेको जति पनि भल्नरेबल नानीहरू जति पनि छ अनि जति पनि यो ब्रोकन फ्यामिलीबाट हाम्रो नानीहरू छ, जो नानीहरू आज सब यसको ड्रप आउट अनि यस्तो नानीहरूबाट नै म्याक्सिमम चान्सेस चाहिँ हाम्रो अर्ली म्यारेज भइरहेको कारण है, यो सबै कुरोलाई उहाँले एकदमै याद गरेर है, ग्राउन्ड लेभलदेखि यो कुरोलाई याद गरेर उहाँले एउटा नानीको सपना भनिकन उहाँले एउटा इनिसिएटिभ लिएर उहाँले यो कामलाई अघि बढाइरहनु भएको छ। र यो नानीको सपना चाहिँ स्पेसली सरले मेदेखि यो स्पेसल ड्राइभलाई सुरु गर्नुभएको हो। मेदेखि लिएर अगस्तसम्म यो स्पेसल ड्राइभ चलाइरहनु भएको छ सरले। र यो मेमा अप्रेल महिनामा यसको मिटिङ भएको थियो है ब्लक लेभलमा। र मे महिनामा चाहिँ हाम्रो फिल्ड भिजिट पूर्ण रूपले फिल्ड भिजिट राखिएको थियो है, र अहिले पनि कन्टिन्यू चलिराखेको छ। म चाहिँ तकदाह जिपीको अन्डरमा छु र त्यहाँ तकदाह जिपीमा चाहिँ हामीले अहिले गरिरहेको कामहरू चाहिँ तपाईँहरूलाई बताइदिन पर्यो अलिकति है छोटो रूपमा। र यो स्पेसल ड्राइभमा मे महिनामा चाहिँ हामी आइसिडिएस, आशा, हामी एनजिओ अनि जिपी भएर चाहिँ हामीले एभ्री हाउस भिजिट गरिरहेको छौँ, डोर टु डोर भिजिट गरिराखेको छौँ। र त्यहाँनिर जस जस नानीको जुन जुन घरमा नानीहरू छ, जसको नानीहरूको बर्थ सर्टिफिकेट छैन, है। जो नानी भल्नरेबल नानीहरू जो ड्रप आउट भइराखेको छ, स्कुल छोडेर घरमा बसिराखेको छ, यी नानीहरूलाई लिएर चाहिँ यिनीहरूको चाहिँ लिस्ट आउट गरिँदैछ। अनि लिस्ट आउट गर्नुको सँगसँगै ड्रप आउट किन भइराखेको छ इन्क्लुडिङ रिजन उहाँले यो कुरो चाहिँ जीपीले राख्नुपर्ने भइरहेको छ रिपोर्ट है। अनि मन्थली यो रिपोर्ट चाहिँ दिनुपर्ने भइराखेको छ। अनि जति पनि नानीहरू भल्नरेबल छ तिनीहरूको लिस्ट आउट, बर्थ सर्टिफिकेट कसको छैन, किन छैन, के कारण छैन, त्यसको इन्क्लुडिङ रिजनसँग उहाँले यो कुरोलाई गरिरहनु भएको छ। र यसको चाहिँ हामीले यसरी नै हामीले फिल्ड भिजिट गरेर यो रिपोर्टहरू कलेक्सन गरिराखेको छौँ, जो चाहिँ धेरै मात्रामा नानीहरूको निस्किरहेको छ बर्थ सर्टिफिकेट नहुने नानीहरू, र यो भइराखेको छ एउटा। अनि अर्को कुरो ड्रप आउट, अनि ड्रप आउटलाई पनि लिस्ट आउट गर्दैछौँ, जो चाहिँ प्रत्येक एरियामा प्रत्येक जिपीमा रहिरहेको छ अहिले। र अनि सँगसँगै जति पनि यो एब्सेन्टी नानीहरू जो चाहिँ एकदमै बेसी स्कुल नजाने नानीहरू छ, 1 विक जान्छ 1 विक जाँदैन, धेरै मात्रामा एब्सेन्ट बस्ने नानीहरू, यिनीहरूलाई पनि हामीले गरिराखेको छौँ है, खोजिराखेको छौँ। र यस्तो कुराहरूलाई पनि उहाँले ध्यान दिएर यो कुरोलाई स्पेसल ड्राइभ उहाँले चलाइरहनु भएको छ। र यसरी नै उहाँले यो पछि यो मे महिनाको फिल्ड भिजिट पछि चाहिँ उहाँले जुन जुलाईमा चाहिँ हामीलाई एउटा टाउवा जस्तै कमान एरियाहरूतिर चाहिँ स्पेसली यो चाहिँ फोकस चाहिँ टी गार्डन एरियालाई लिएर गरेको कारण र त्यहाँ टाउवा टाउवामा चाहिँ यो प्रोग्रामहरू अर्गनाइज गर्ने, हामी यो प्रोग्रामलाई गर्ने। अनि त्यहाँनिर चाहिँ है हाम्रो हेल्थ किट्सहरू जस्तै हाम्रो पुरा इन्टायर टिम जो चाहिँ नानीसँग रिलेटेड काम गर्ने इन्टायर टिम तकदाह बिपिएचसी ब्लक है, अनि हामी एनजिओ, आइसिडिएस, आशा, जीपी सबै इन्टायर टिमले चाहिँ हामीले त्यहाँनिर प्रोग्राम गर्ने। अनि हाम्रो जो यो प्रोग्राममा चाहिँ हाम्रो हेल्थ किट्सहरू पनि बाँडिने। अनि जो चाहिँ कन्याश्री क्लब तपाईँहरूले थाहा छ होला नानीहरूलाई है, कन्याश्री क्लब जसले पाएको छ त्यो नानीहरूबाट एउटा सक्सेस केस स्टोरीहरू पनि सेयर गरिने, जस्तै एकअर्कालाई उसलाई के होस्, उसको लागि चाहिँ एउटा इन्करेज होस् भनेर चाहिँ यो कुरो गरिएको छ। जस्तै हाम्रो तकदामा एउटा नानी छ, जो नानीले कन्याश्रीको पैसा पाएर, उसले कन्याश्रीको पैसा पाएको छ, त्यो चाहिँ मेरो एडोलेसन ग्रुपमा छ त्यो नानी। अनि त्यो नानीले कन्याश्रीको पैसा पाएर चाहिँ उसको मम्मी छैन, मम्मी एकदमै टाढोमा छ, उसलाई त्यति भेट्दैन, उसको पापाले उसलाई छोडिसकेको छ। त्यो नानीको कन्याश्रीको पैसा पाउन एकदमै गाह्रो भइराखेको थियो। त्यति बेला पनि हाम्रो बिडिओ सरको तर्फबाट हामीले उहाँको अकाउन्टहरू खोलेर उहाँको इन्स्ट्रक्सन अनि हाम्रो सभापति सरको इन्स्ट्रक्सन अनुसार अकाउन्टहरू खोलेर त्यो नानीको सबै डकुमेन्ट्स भएपछि पछि गएर त्यो नानीले कन्याश्री पैसा पायो। र कन्याश्री पैसा पाएपछि यसपालिको माध्यमिक इक्जाममा त्यो नानीले त्यो पैसाले आफ्नो ट्युसन फी, आफ्नो बस्ने प्याङ्गेस्ट घर अनि उसको वर्क एडुकेसनको सामानहरू सबै त्यो नानीले कन्याश्री क्लबको पैसा पाएको पैसाबाट चाहिँ त्यो नानीले यो कुरो एरेन्ज गरेको छ। अनि सँगसँगै त्यो नानीले अहिले आधा पैसा चाहिँ राखेर उसले माध्यमिक पास भयो भने चाहिँ म मेरो एडमिसन गर्छु यो पैसाले भनेर सोचेको थिएछ र पास पनि भयो। र उसले उसको 11 जोइन ग्रिफिथ हाई स्कुलमा गरेको छ र उसले आफ्नै कन्याश्रीको पैसाले त्यो नानीले के गरेको छ, ग्रिफिथ हाई स्कुल जोइन गरेको छ, उसले एडमिसनहरू त्यहाँबाट तिरेको छ। That means यो चाहिँ एउटा उसको सक्सेस केस स्टोरी हो, जो चाहिँ उसले कन्याश्रीको पैसालाई सही जग्गामा लगाएर त्यो काम नानीले गरेको छ है। र यस्तो खालको सक्सेस केस स्टोरीलाई चाहिँ टाउवा टाउवा प्रोग्रामहरू गर्दाखेरि चाहिँ त्यो नानीको सक्सेस केस स्टोरीहरू पनि सेयर गर्नु भन्ने उहाँको एउटा सुझाव छ। र हामीले यस्तै प्रकारले अहिले त्यो प्रोग्रामलाई अर्गनाइज गरिराखेको छौँ र यस्तो प्रकारको गरिराख्नु भएको छ। अनि सरले एउटा अझै प्लान गर्नुभएको छ कि एउटा स्कुल स्कुलमा बक्सहरू, स्कुल स्कुलमा सानसानो बक्सहरू राख्ने अनि त्यहाँनिर चाहिँ नानीहरूले भन्न नसकेको कुराहरूलाई चाहिँ त्यो बक्समा हाल्ने र हाम्रो एउटा स्काउट एउटा कमिटी बनिन्छ। त्यो कमिटी बनिएको कमिटीले चाहिँ त्यसलाई 15 दिन या एक महिनाभित्रमा चाहिँ त्यहाँभित्र जो बक्समा राखिएको कम्प्लेनहरूको त्यो चिटहरूलाई चाहिँ हेरेर त्यो नानीहरूको विषयमा डिस्कसन गर्ने कमिटीले भन्ने खालको उहाँको यो पनि प्लान यो नानीको सपनामा इन्क्लुड छ है। र यस्तो प्रकारले उहाँले यो सपनालाई उहाँले हेरिरहनु भएको छ। र थुप्रै र बर्थ सर्टिफिकेट जति छैन उहाँले पछि गएर यो बर्थ सर्टिफिकेटको लागि उहाँले सबैको भेरिफाई गरेर चाहिँ उहाँले बर्थ सर्टिफिकेट बनाउने उहाँको प्लान उहाँको छ। र कोही पनि नानी नछुटोस् भन्ने चाहिँ उहाँको प्लान छ। र उहाँ हाम्रो कम्युनिटी लेभलबाट बिलङ गर्नुहुन्न र पनि यति ठुलो सपना हाम्रो लागि राखिदिनु भएको छ, हाम्रो नानीहरूको लागि राखिदिएको छ। त्यही कारण हामी प्यारेन्ट्स सचेत हुनुपर्छ र जति पनि यदि ड्रप आउटहरू छ भने प्यारेन्ट्स आफ्नो नानीहरूलाई सही काउन्सिलिङ गर्नुहोस्, किनकि सबैभन्दा नानीहरूको लागि फर्स्ट काउन्सिलरै एउटा प्यारेन्ट्स हो है, प्यारेन्ट्स हो। त्योबाट फर्स्ट काउन्सिलर भएको कारण प्यारेन्ट्सले जान्नुपर्छ आफ्नो नानीहरूको कुराहरूलाई है। अनि सानो कुरा यसमा छुवाइदिनु पर्यो है, हाम्रो अर्ली म्यारिज तपाईँहरू सबैले जान्नुहुन्छ अर्ली म्यारिज भनेर। र यो अर्ली म्यारिज चाहिँ तपाईहरुलाई जानकारी सायदै थाहा पनि होला, 18 वर्षदेखि मुनिको नानीहरू केटी छोरी मान्छे र 21 वर्षदेखिको उँधोको छोरा मान्छेले विवाह गर्छ भने यसलाई बाल विवाह भनिन्छ र यो कानुनले मान्दैन है। यो कुरोमा यदि विवाह हुन्छ भने, विवाह गर्छ भनेदेखि त्यो नानीहरूलाई पनि एउटा उनीहरूको एउटा होममा राखिनेछ जबसम्म 21 पुग्दैन, जबसम्म 18 पुग्दैन। अनि उसको आमा पापालाई पनि एरेस्ट हुन्छ, उनीहरूको आमा पापा पनि, र उहाँहरूलाई 2 वर्ष जेल र 1 लाख रुपियाँ फाइन गरिन्छ। अनि साथसाथमा जो प्रिस्टले यदि विवाह दिन्छ, कुनै पनि विवाह दिन्छ भनेदेखि उहाँ प्रिस्टलाई पनि एरेस्ट गरिन्छ र उहाँलाई पनि जुर्माना यति नै लाग्छ है, 2 वर्ष जेल र 1 लाख रुपियाँ फाइन। र जसले पनि यदि तपाईहरुको विवाह गर्ने घरहरू यस्तो केही छैन र उहाँहरूले कुनै विवाह गर्ने एउटा हलहरू प्रोभाइड गर्नुहुन्छ भने जसले प्रोभाइड गर्नुहुन्छ उहाँलाई पनि कानुन लाग्छ। अनि जो पनि बाल विवाहमा सहभागी भएर इन्भिटेसन लिएर जानुहुन्छ, त्यस बाल विवाहमा यदि तपाईहरु सहभागी भएर विवाह खान जानुहुन्छ भने विवाहमा जाने व्यक्तिहरूको लागि पनि 2 वर्ष जेल र 1 लाख रुपियाँ फाइन चाहिँ गभर्मेन्टको यस्तो खालको क्राइटेरिया छ। र अनि अहिले फेरि बीएलसीपीजीमा अझै एउटा नयाँ इन्स्ट्रक्सन आइराखेको छ है, एउटा डीएम अफिसबाट पठाइरहनु भएको छ एउटा गाइडलाइन, र यसलाई हेर्दै थिएँ मैले अघि मात्रै, र पछिबाट यो सायदै हामी गर्छौँ है। र यस्तो भइराखेको छ र यो कुरोलाई तपाईँले ध्यान दिनुहोस्। हाम्रो रङली रङलीयटमा धेरै मात्रामा अहिले बाल विवाह भइरहेको छ र यो कुरालाई तपाईँले मेरो छोटो जानकारी हो यो तपाईँहरूलाई है, पछि गएर हामी यसलाई बात गर्नेछौँ है, पछिबाट मौका पायो भने। र तकदाह जीपी र तकदाह हामीले जति पनि जुन जुन एरियामा हामी काम गर्दैछौँ, हामी बेसिक हेल्थ केयर र सबै इन्टायर टिम मिलिकन हामीले अहिले कोलाबोरेसनमा यो कामहरू गरिराखेको छौँ। र यो नानीको सपनामा चाहिँ उहाँले धेरै धेरै मात्रामा चाहिँ फोकस गरिरहनु भएको छ हाम्रो सरले। र हामी thank you भन्छौँ हाम्रो पुरा रङली रङलीयट खण्ड विकासको सम्पूर्ण इन्टायर टिमलाई पनि र यो कार्यक्रमलाई गर्नुभएको लागि। र अझै मात्रामा जानकारी पाउन सक्नुहुन्छ भने, लिन सक्नुहुन्छ भने हाम्रो तकदाह बिपिएचसीमा आशाको पनि हाम्रो मिटिङहरू भइबस्छ, हामी कम्युनिकेट गरि नै रहन्छौँ र त्यो विषयमा त्यति बेला हामी बताउनेछौँ। र धेरै समय छैन, तपाईँहरूको धेरै समय बितेको छ र त्यही भएर म मेरो यो सानो जानकारीलाई यहीँसम्म राख्छु। हुन्छ, thank you.
आजको सभा अध्यक्षको अनुमति लिँदै म सस्य राई, पञ्चायत समिति सदस्य, रङली रङलीयट खण्ड, यो सम्वर्धना पत्र पढ्न गइरहेछु। सेवामा श्री दावा दोर्जे शेर्पा, रेसेप फारस बस्ती, मङ्पू। महोदय, कला साहित्य र शिक्षाको उर्वर भूमि रहेको मङ्पूको शिरमा अवस्थित सानो गाउँ रेसेप फरेस बस्तीमा पिता श्री वाङदी शेर्पा अनि माता श्रीमती विनिता राई शेर्पाको कोखमा जन्मग्रहण गरी उहाँले आफ्नो प्रारम्भिक शिक्षा उहाँकै शिक्षा ज्योति प्राथमिक पाठशालाबाट अर्जन गर्नुभयो। यसरी नै पाँचौं श्रेणीदेखि आठौं श्रेणीसम्मको शिक्षा मङ्पूकै एक प्रतिष्ठा विद्यालय सन्त मंगल अकादमीबाट हासिल गरेर नवौं श्रेणीदेखि यहाँकै आफ्नो शिक्षा अगमसिंहगिरी विद्यालयबाट हासिल गर्नुभई यसै विद्यालयबाट माध्यमिक परीक्षामा 75% अङ्क लिएर मङ्पू टपर बन्नुभयो। यहाँको शिक्षाप्रतिको लगनशीलता, गम्भीरता र रुचि सधैँ यसै रहोस् अनि शिक्षा क्षेत्रमा यसभन्दा अझ ठुल्ठुला उपलब्धिहरू हासिल गर्दै जाओस् भनी रङली रङलीयट पञ्चायत समिति तकदाह खण्ड यहाँलाई यस सम्वर्धना पत्रद्वारा सम्मानित गर्दछु। धन्यवाद। सभापति देवकुमार छेत्री, रङली रङलीयट पञ्चायत समिति तकदाह खण्ड। कार्यकारी सहायक मनोज कुमार पहाडी, रङली रङलीयट पञ्चायत समिति तकदाह खण्ड कापे।
धन्यवाद उहाँलाई। र एवं रीतिले उच्चतर माध्यमिकमा जदाम हुसैन मिया उहाँ उत्कृष्ट अङ्क लिएर मङ्पू टपर बन्नुभएको छ र उहाँको प्रशंसा पत्र पढ्नको निम्ति, पठनको निम्ति म शरण राईज्यूलाई यहाँ निम्ति आउँदछु। आज
विश्व पर्यावरण दिवसको महत् कार्यक्रममा यस महत् कार्यक्रमका सभापति श्री देवकुमार छेत्री एवं रीतले क्षेत्रीय सभासद रतन कुमार थापा एवं रीतले कार्यकारी सहायक मनोज कुमार पहाडी अनि उपस्थित सम्पूर्णलाई सम्बोधनमा राख्दै साथै अनुमति माग्दै यस सम्वर्धना पत्र म पठन गर्न लागिरहेको छु। म शरण कुमार राई, उपप्रधान रेसेप जीपी, दिनाङ्क 5 जुन 2025, सेवामा श्री जदाम हुसैन मिया, रेसेप विभाग मङ्पू महोदय, पिता स्वर्गीय राजा हुसैन मिया अनि माता सबरन निसाको काखबाट जन्म ग्रहण गरी मङ्पूको यो तितो फल्ने सिन्कुना बगानको एक प्रतिष्ठित डाक्टर अम्बेडकर विद्यालयबाट आफ्नो प्रारम्भिक शिक्षा आर्जन गर्नुभयो। कक्षा 5 देखि यहाँले आफ्नो शिक्षा मङ्पूकै आमा विद्यालय सरस्वती उच्चतर माध्यमिक विद्यालय, जसबाट अन्य विद्यालय क्रमशः जन्मिँदै गएका हुन्। मङ्पूमा यही विद्यालयबाट आज उच्च माध्यमिक परीक्षामा 87.6% अङ्क लिएर मङ्पू टपर हुनुभयो। यहाँको शिक्षाप्रतिको यो लगनशील यथावत रहिरहोस्। भविष्यमा शिक्षा क्षेत्रमा यहाँले अझ बढी उपलब्धिहरू हासिल गर्दै जाउन् भनी रङली-रङलीयट पञ्चायत समिति तकदाह खण्ड यहाँलाई यस सम्वर्धना पत्रले सम्मानित गर्दछौँ। सधन्यवाद। सभापति देवकुमार छेत्री, रङली-रङलीयट पञ्चायत समिति तकदाह खण्ड, कार्यकारी सहायक मनोज कुमार पहाडी, रङली-रङलीयट पञ्चायत समिति तकदाह खण्ड। धन्यवाद।
धन्यवाद शरण भाइलाई। र यो सम्वर्धनाको कार्यक्रमलाई अघि बढाउँदै म यहाँ हाम्रा दुई मङ्पू टपर माध्यमिक तहमा दावा दोर्जे शेर्पा अगमसिंह गिरी माध्यमिक विद्यालयबाट जसको पर्सेन्टेज ल्याउनु भएको छ उहाँले 75% एवं रीतले उच्चतर माध्यमिक तहमा जदाम हुसेन मिया सरस्वती उच्चतर माध्यमिक विद्यालयबाट 87.6% लिएर उहाँले मङ्पूभरिमा उत्कृष्ट विद्यार्थी हुन उहाँ सफल हुनुभएको छ। र उहाँ द्वयलाई हाम्रा आजका विशिष्ट अतिथि श्रीमान मनोज कुमार पहाडी खण्ड विकास अधिकारीज्यूको बाहुलीबाट खदा अनि बुके प्रदान गरिदिन हुनको निम्ति उहाँलाई हाम्रा विशिष्ट अतिथि श्रीमान मनोज कुमार पहाडीज्यूलाई मञ्चमा आइदिने म विशेष अनुरोध गर्दछु। र एवं रीतले म यहाँनिर हाम्रा सम्वर्धना पत्र हस्तान्तरणको निम्ति म श्रीमान देवकुमार छेत्री अध्यक्ष रङली-रङलीयट पञ्चायत समिति उहाँलाई पनि मञ्चमा आइदिने म विशेष अनुरोध गर्दछु।
अमृतले हाम्रा दावा दोर्जे शेर्पाज्यूलाई नानीलाई हाम्रा सभापति श्रीमान देवकुमार छेत्री अध्यक्ष रङली-रङलीयट पञ्चायत समितिको तर्फबाट यहाँ सम्मान जनाइने कार्यक्रम भइरहेको छ। र स्मृति चिन्ह उहाँहरूलाई आजको यस विश्व पर्यावरण दिवसको स्मृति चिन्ह भेट गर्नको निम्ति म यहाँ हाम्रा सम्माननीय सभासदज्यू श्रीमान रतन कुमार थापाज्यूलाई मञ्चमा एकछिनको निम्ति आइदिने विशेष अनुरोध गर्दछु। र उहाँको बाहुलीबाट हाम्रा यस वर्षका उत्कृष्ट अङ्क लिएर उत्तीर्ण हुनुहुने दुईजना नानीहरू दावा दोर्जे शेर्पा अनि जदाम हुसैन मिया उहाँहरूलाई सम्मान जनाइने कार्यक्रम भइरहेको छ। र धन्यवाद हाम्रा सम्माननीय सभासदज्यू र नानीहरूलाई आफ्नो आसनमा गएर बसिदिने अनुरोध गर्छु। र यो पञ्चायत समिति रङली रङलीयटको तर्फबाट उच्चतर माध्यमिक हाम्रा मङ्पूका ज्ञानपीठ उच्चतर माध्यमिक विद्यालयलाई यो पञ्चायत समितिको तर्फबाट यो जेरोक्स मेसिन यो प्रदान हुँदैछ र उक्त जेरोक्स मेसिन हस्तान्तरणको निम्ति हामी समक्ष यहाँ मञ्चमा हाम्रा आजका प्रमुख अतिथि हाम्रा खण्ड विकास अधिकारीज्यू साथै सभापति यहाँनिर हुनुहुन्छ र उहाँहरूको बाहुलीबाट हाम्रा ज्ञानपीठ उच्चतर माध्यमिक विद्यालयका दिलीप गुरुङज्यूलाई, प्रधान अध्यापक दिलीप गुरुङज्यूलाई उक्त जेरोक्स मेसिन हस्तान्तरण भइसकेको छ र यस हस्तान्तरण गरिदिनु भएकोमा हामी आयोजक समितिको तर्फबाट हामी उहाँहरूलाई धन्यवाद दिँदछौँ।